म नयाँ जिन्दगी जिउन सिक्दै थिएँ। पहिले कहिले नगरेको काम आफै सिक्दै थिएँ। जटिल परिस्थितिसँग जुझ्न सिक्दै थिएँ। आखिर मसँग अरू उपाय नै के थियो र? बिल्कुल निर्दो थिएँ म। ढाड भाँचिने गरी काम गरेपछि मात्र तुरुक्क दुई थोपा पानी पाइन्छ भन्ने जानेको भए ढाड भाँचिने गरी मात्र होइन, खुत्रुके मर्ने गरी काम गरिन्थ्यो। दुई दिन त डरलाग्दो आकृतिलाई सघाएको हुनाले काम धन्दा खासै गाह्रो रहेन र तिनमा म छिट्टै पोख्त हुनेछु भन्नेमा ढुक्क थिएँ। बाख्रा दुहुन र डुलाउन मात्र केही तालिम चाहिन्थ्यो, अरू काम त अन्धाले पनि गर्न सक्थ्यो। स्वास्थ्यले साथ दिएर जिउमा तागत भए पुग्यो, कमसेकम मेरो बुझाइ त्यही थियो। तर दिन बित्दै जाँदा मैले धेरै कुरा आफै सिक्दै जानु पर्यो, जस्तै बाख्राको आनी बानी, तिनलाई पाल्ने तौर तरिका, ऊँटको आनी बानी आदि आदि। म आएको एक हप्ता भएको हुँदो एउटा बाख्रा सुस्त र थकित भएको पाएँ। गर्भिणी थियो, त्यसैले हो कि सैनुको जस्तै त्यसलाई डुलाउन लैजाउँ कि नलैजाउँ भनी सोद्धा अरबबले मुन्टो हल्लाएर लैजा भन्यो। मजरामा निस्किएको आधा बाटो हिँडेपछि त्यो बाख्रो बथानबाट छुट्टिएर थचक्क बस्यो। म पनि त्यसैको छेउमा उभिएँ। एकैछिनमा बाख्रो कन्न र बाउडिन थाल्यो अनि बल्ल मलाई थाहा भयो त्यसलाई प्रसव वेदना सुरु भइसकेछ। त्यसलाई मजरातिरै फर्काउने कोसिस गरे, तर 3-4 कदम हिँडेपछि थचक्कै बसिदियो। त्यति बेलासम्म अरू बाख्रा मरुभूमितिर छिरौलिसकेका थिए। बथानसँगै हिँड्दा बाख्रा ठिकठाकै हुन्थे, तर जब तिनको लस्कर भाँडिन बथान छुट्टिन्थ्यो तब ती सम्हाली नसक्नुहुन्थे। तिनका नैसर्गिक जनावर प्रवृत्ति हाबी हुन्थ्यो। बाख्रो नै त्यस्तो एकमात्र घरपालुवा जनावर हो जो मान्छेसँग 6000 वर्षसँगै बसेर पनि मौका मिले आफ्नो जंगली प्रवृत्ति फर्काइहाल्छ। त्यसैले त डरलाग्दो आकृतिले मलाई पहिलो दिनमै सिकाएको थियो बाख्रालाई लस्कर मिलाएर बथानभित्रै राख्नु। मैले केही गर्न नभ्याउँदै 50 बाख्रा 50 दिशातिर गइसकेको थियो। अब म धर्म सङ्कटमा परे। यो प्रसव वेदना खेपिरहेको बाख्रालाई छोडेर अरू बाख्रा सम्हाल्न थालो कि अरूलाई बरालिन दिएर यसको हेरचाह गरौँ।